हामी यति बेला मनाङको चामेमा रहेका छौँ र चामेको एउटा होटलमा हामी आएका छौँ। हजुर नमस्ते। हजुरको शुभ नाम भनिदिनु न।
मेरो नाम चाहिँ छिरिङ दोर्जे लामा हो। म चाहिँ मनाङ जिल्लाको सदरमुकाम चामेमा बस्छु। चामे गाउँपालिका वडा नम्बर 4 मा बस्छु।
चामेमा अहिले हजुर बसिराख्दाखेरि साँच्चै के छ अहिले पछिल्लो क्रममा बाढी पहिरोले मनाङ क्षेत्र निकै प्रभावित भयो होइन? पर्यटन पनि अब कोरोनाले 2 वर्षदेखि थलिएको छ। यो अवस्थामा यहाँको पर्यटन व्यवसाय कस्तो छ, कसरी तपाईँहरूको दिनचर्या चलिरहेको छ, पर्यटकहरू आगमन कस्तो छ, यसको बारेमा केही बताइदिनुहोस् न।
अब यो असार, यो 78 साल असार 1 गते चाहिँ हाम्रो यो मनाङ जिल्लामा चाहिँ ठुलो बाढी पहिरो गयो। त्यसले चाहिँ हामी मनाङवासी नै सबैजना चाहिँ एकदम स्तब्ध भएको छ। त्यस क्रममा चाहिँ त्यो सँगसँगै त्योभन्दा अगाडिको वर्षदेखि नै यो कोरोनाको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो व्यवसाय, हाम्रो मनाङमा अधिकांश व्यक्तिहरू चाहिँ 80% व्यक्तिहरू नै लगभग होटल व्यवसाय, पसल, सानतिनो पसल, भट्टीहरू चलाउने भएको कारणले गर्दाखेरि चाहिँ अब कोरोनाको कारणले गर्दा पर्यटकहरूको आगमन पनि ठप्प भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो मनाङमा चाहिँ अहिले अलि गाह्रै भइरहेको छ।
जस्तै के भइदियो भने तपाईँहरूको पर्यटन प्रवर्धन हुन्छ भन्ने तपाईँहरूको अपेक्षा छ, के छ तपाईँहरूको इच्छा चाहना के छ?
अब पर्यटन चाहिँ अब प्रवर्धनको लागि चाहिँ अब खास भन्नुपर्दाखेरि चाहिँ त अब यो विदेशी पाहुना नै हाम्रो यो अन्नपूर्ण सर्किटको लागि चाहिँ मेन पाहुना भनेको विदेशी पाहुनाहरू हो। र यसको लागि चाहिँ अब भ्याक्सिन गरेको पाहुनाहरूलाई र अरू आउने पाहुनाहरूलाई चाहिँ त्यहाँ क्वारेन्टाइनमा राख्ने भन्ने हरेक कुराहरू भएको कारणले गर्दा चाहिँ विदेशी पाहुनाहरू चाहिँ अलिक घटेको हो। नेपालमा पनि पूर्ण रूपले चाहिँ सबैजनाले चाहिँ भ्याक्सिन नलागेको अवस्थाले पनि उहाँहरू चाहिँ फेरि नेपाल आउन चाहनु नभएको हो कि जस्तो मलाई लागिरहेछ। त्यो भएर सरकारले चाहिँ
भनेपछि सरकारले यो कोरोना खोप यदि लगाएर आएका पर्यटकहरू छन् भने उनीहरूलाई क्वारेन्टाइनको व्यवस्था नगरिकन सहज रूपमा उनीहरूलाई चाहिँ घुमफिरको लागि वातावरण सिर्जना गर्नु पर्यो होइन?
सिर्जना गर्नु पर्यो। र हाम्रो यो चाहिँ आन्तरिक पर्यटन चाहिँ हाम्रो चाहिँ मनाङ जिल्लाको हकमा चाहिँ दसैँ तिहारको बिदामा चाहिँ एकदमै धेरै आउने भएको कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूलाई चाहिँ कहिले कहिले चाहिँ अब धेरै अब क्षमता भन्दा नि अब होटल एक बास बस्ने ठाउँमा भन्दा नि बढी क्षमताको पाहुनाहरू चाहिँ हाम्रो आन्तरिक पर्यटनहरू आउने कारणले गर्दा चाहिँ उहाँहरूले चाहिँ विशेष ध्यानपूर्वक दिएर चाहिँ अब ठाउँ ठाउँमा बुकिङ गरेर आउनु पर्यो। दोस्रो कुरा चाहिँ अब तल लमजुङबाट, काठमाडौँबाट, विशेष के अरे पोखराबाट एकैचोटि 800-1000 मिटरबाट एकैचोटि खाङसर 4100 मिटरमा चढ्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अल्टिच्युडको प्रब्लम हुन्छ। त्यही भएर चाहिँ पाहुनाहरूलाई पनि अल्टिच्युड मेन्टेन गर्दै जानको लागि चाहिँ मैले चाहिँ विनम्र अनुरोध गर्दछु। किनभने चाहिँ वाक गरेर जाने, यदि अब आउने हो भने नै अब तालदेखि नै माथि हो भने अल्टिच्युड मेन्टेन भएर आएर उहाँहरूले चाहिँ आफ्नो गन्तव्य चाहिँ एकदम राम्रोसँग चुन्न सक्छ जस्तो लाग्छ मेरो आफ्नो विचार।
जस्तै नेपालका पर्यटकीय गन्तव्यमध्ये अधिकांश पर्यटकहरू के को लागि आउँदै रहेछन् यहाँ विशेष त?
अब यहाँ नेपाल अब विदेशीहरू त थ्रोङ पास र तिलिचो हेर्ने, अब विभिन्न गुम्बाहरू, मठ मन्दिर, चैत्यहरू अब छ यहाँ, त्यो हेर्नको लागि चाहिँ आउँछ। तर विदेशी पाहुना, नेपाली पाहुनाहरू, आन्तरिक पर्यटनहरू चाहिँ मेन टार्गेट चाहिँ तिलिचो ताल नै हो। त्यो भएको कारणले गर्दा तिलिचो ताल चाहिँ 4919 मिटरमा चाहिँ अवस्थित छ समुद्र सतहदेखि। उहाँहरू चाहिँ एकैचोटि काठमाडौँबाट खाङसर जानुहुन्छ, 4100मा जानुहुन्छ। उहाँलाई चाहिँ अल्टिच्युडहरूको प्रब्लम भएर अब हरेक यताउता भएर चाहिँ उहाँहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ। उहाँहरूलाई चाहिँ मैले के सुझाव दिन चाहन्छु भने उहाँहरू यदि आउने हो भने होटलहरू बुक गर्ने अनि टाइमिङ मिलाएर यहाँदेखि यहाँ बस्ने, यहाँदेखि यहाँ आइटिनरी चाहिँ सेट गरेर आउँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अलि सहज अनि उहाँहरू चाहिँ सफल पनि हुनुहुन्छ भन्ने चाहिँ मैले चाहिँ लागेको।
त्यो त पछिल्लो क्रममा अधिकांश पर्यटकहरूले अर्ग्यानिक खाना होइन, अब त्यही गाउँठाउँमा भएका खाना ती परिकारहरू खोजिराखेको हुन्छ र पछिल्लो क्रममा त्यो भनौँ न स्थानीय उत्पादनहरूमा खासै त्यति पाइँदैन भन्ने खालको गुनासो छ। तपाईँहरूको होटलमा कस्तो छ त्यो
अब हाम्रोमा चाहिँ दाल र चामल बाहेक अरू सबै हाम्रो यहाँ मनाङमा स्थानीय उत्पादन भएको आलु, सागसब्जी, हरेक कुरा अब याकको मासु तपाईँले माथि देख्न सक्नुहुन्छ, यो याकको मासु, यो याक भाले, पोथी चाहिँ नाक भन्छ, भाले चाहिँ याकको मासु हो यो।
स्थानीय उत्पादन हुन्छ? यो सबै याकको मासु है? हजुर। ए ए यो कसरी बनाउनुहुन्छ यसको बारेमा थोरै बताइदिनुहोस् न।
अब यो चाहिँ हामीले विशेष गरेर हाम्रो यो हिउँदो सिजनमा चाहिँ हाम्रो यहाँ चाहिँ हरियाली हुँदैन, सबै अब ड्राई हो।
ए
र दोस्रो कुरा चाहिँ यहाँ एकदम धेरै हिमपात पर्छ, त्यस कारण चाहिँ हाम्रो हिउँदोको यो तरकारी हो हाम्रो यो, विशेष गरेर आलुसँग मिसाउने, फर्सीहरूसँग मिसाउने।
ए हिउँदको तरकारी। भनेपछि यो कति महिना दिन कति दिन राख्न सकिन्छ यसलाई?
अब यो सुकाएको यो मैले यो अब सुकुटी गरेको चाहिँ यो अस्तिको दिनमा मैले सुकुटी गरेको, लगभग अबको 10-12 दिनपछि चाहिँ यो सुकुटी पूर्ण रूपमा सुकुटी भइसक्छ।
ए
हामीले यसलाई प्याकिङ गरेर राख्छ अनि आफूले चाहेको मात्रामा झिकेर खाने गर्छ।
यो किलोको हिसाब लिँदा चाह्यो भने कति पर्छ लगभग?
यो मैले यो याक चाहिँ यो चाहिँ दुई खुट्टा हो, यो यति आधा भाग चाहिँ हो यो।
ए
हामीले यो चाहिँ नार भन्ने ठाउँमा खरिद गरेको, खरिद मूल्य चाहिँ हामीले एउटा याकको चाहिँ 1,40,000 दिएको छ।
ए हजुर, त्यति महँगो।
अनि उहाँले नारबाट यता माथिल्लो मनाङसम्म पुऱ्याउन आएको चाहिँ एउटा याकको चाहिँ 3,000-3500 लिनुहुन्छ। र हामीले चाहिँ फेरि माथि यहाँबाट तल ल्याउन असम्भव हुन्छ, यो हान्ने हुन्छ, अलिक सेन्सिटिभ हुन्छ यो वाइली याक भएको कारणले लगभग 1,60,000 भन्दा बेसी चाहिँ पर्छ यो एकवटा पुरा लिनुपर्दा।
भनेपछि तपाईँको करिब करिब 75-80 हजार भन्दा बढी भेट्यो होइन?
यो लगभग यो मेरो यो चाहिँ लगभग 16 भनेपछि 81-82
फेरि तपाईँको खानाको परिकारको एउटा चाहिँ यो छुट्टै विशेषता पनि त होला नि त यसको होइन?
यो छ। अब यो कुहिरेहरू आउने सिजनमा हामीले यो याक स्टिक बेच्ने चलन हुन्छ अनि याक करी बेच्ने चलन हुन्छ। तर चाहिँ अब हाम्रो पाहुना नेपाली पाहुनाहरू चाहिँ अब याक भने चाहिँ चौरी गाई भन्छ, अब उहाँहरूले चाहिँ अब बाहुन छेत्रीहरू भएर कारणले गर्दा चाहिँ मतौलीहरू त प्रायःले खानुहुन्छ, अब बाहुन छेत्रीहरू कोहीले चाहिँ टेस्ट गर्छ, कोहीले चाहिँ फेरि याक चौरी गाई भएको कारणले गर्दा चाहिँ नखाने भन्ने हुन्छ।
खाना मान्दैन फेरि।
त्यही हो।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्तमा केही पनि होइन, अब तपाईँले एउटा इन्टरभ्यू लिनुभयो, तपाईँले अब युट्युबमा राख्नुहुन्छ होला, हजुर, अनि तपाईँले युट्युबमा राख्ने बेलामा चाहिँ अब तपाईँलाई चाहिँ विशेष गरेर धन्यवाद छ।
हेलो पोखरा युट्युब
र दोस्रो कुरा चाहिँ मनाङ घुम्न आउने विशेष विदेशी पाहुनाहरू त उहाँहरू आइटिनरी बनाएर आउनुहुन्छ, उहाँहरूलाई समस्या हुँदैन, उहाँहरूले यहाँदेखि यहाँ क्याम्प बस्ने यहाँदेखि। तर नेपाली दाजुभाइहरू घुम्न आउनेहरूलाई चाहिँ एकदमै अब काठमाडौँबाट बेसीसर बस्ने, बेसीसरबाट अब ताल बस्ने कि या चामेबाट स्टार्टिङ गर्ने कि, त्यो भएर चाहिँ अल्टिट्युड मेन्टेन गरेर जाँदाखेरि राम्रो हुन्छ, समस्या हुँदैन। त्यो कारणले चाहिँ अब यहाँको प्रशासन छ, स्वास्थ्य छ, एक्याप छ, उहाँहरूसँग चाहिँ समन्वय गरेर आउँदाखेरि चाहिँ गाइडको व्यवस्था गरेर आउँदाखेरि चाहिँ राम्रो हुन्छ। उहाँहरू बाइकमा आउनुहुन्छ अनि राति 10-11 बजे हामीलाई बास चाहियो भन्छ। अब बास अब हामीसँग व्यवस्थापन हुँदा चाहिँ अलिक कठिन हुन्छ, त्यो भएर चाहिँ उहाँहरूले चाहिँ पहिले बुक गऱ्यो भने हामीले त्यो अनुसारको व्यवस्था गरेको हुन्छ।
व्यवस्थापन गर्न कठिन हुन्छ होइन?
त्यो भएर चाहिँ पाहुनाहरूलाई चाहिँ हटली welcome छ। मनाङमा चाहिँ धेरै होटलहरू छ, अहिले पूर्ण रूपले सञ्चालन भइसकेको अवस्था छ। अब मनाङ घुम्न आउनुहोस्, मनाङ हिमाल पारीको जिल्ला हो, यसमा अर्कै मनाङ आइसकेपछि तपाईँहरूको दुःखहरू सबै बिर्सिन्छ, एकदम रमाइलो छ। चारैतिर हिमाल छ, तपाईँको मठ मन्दिरहरू 500-600 वर्षको गुम्बाहरू छ, त्यो हेर्नुहोस्। अनि यहाँ हाम्रो चामे गाउँपालिकाको यो लमजुङ हिमालको फेदमा चाहिँ 5002 मिटरमा चाहिँ काजिङ सारा भन्ने एउटा नामाकरण भएको एउटा ताल पनि अहिले हाइलाइटमा आइरहेको छ। त्यसमा पनि तपाईँहरू अवलोकन गर्नुहोस्। तपाईँहरू मनाङ जिल्ला आउने बेलामा लगभग 15 दिनको प्याकेज लिएर आउनुहोस्। त्यसपछि चाहिँ नार्फू भ्याली जानुहोस्। त्यसमा चाहिँ विदेशी पाहुनाहरूलाई चाहिँ स्पेसल ट्याक्स लाग्छ, नेपाली पाहुनाहरूलाई चाहिँ ट्याक्स लाग्दैन, फ्री हो। नार्फू भ्याली घुम्नुहोस्, काङ्ला पास गर्नुहोस्, त्यसपछि चामे सदरमुकाममा बसेर काजिङ सारा घुम्नुहोस्। त्यसपछि चाहिँ पिसाङमा गएर ठुलो गुम्बा छ त्यहाँ, पिसाङ गुम्बाहरू हेर्नुहोस्। गाउँमा गएपछि त्यहाँ चाहिँ पहिला परम्परागत अनुसार चाहिँ राजाको दरबार छ त्यहाँ दरबार हेर्नुहोस्। अनि त्यहाँ केप छ ठुलो मेला, यो उसको महादेवको एउटा ठुलो केप छ, केप हेर्नुहोस्। त्यसपछि भ्राका पुग्नुहोस्। अनि पारिपट्टि मिलारेबाको केप छ, एकदमै धेरै वर्षबाट हजारौँ वर्ष अगाडिको केप छ, त्यहाँ अवलोकन गर्नुहोस्। मनाङ बस्नुहोस्। अनि त्यहाँ 100 रुपिस एउटा गुम्बा छ, त्यहाँ जानुहोस्। अनि गङ्गपुना तार, गङ्गपुना हिमालको अवलोकन गर्नुहोस्। अनि त्यहाँ चाहिँ भ्यू पोइन्टहरू छ, भ्यू पोइन्टहरूमा जानुहोस्। त्यसपछि खाङसार जानुहोस्। अनि मनाङमै अझ एउटा पोचो गुम्बा भन्ने गुम्बा छ, गुम्बामा अवलोकन गर्नुहोस्, खाङसार जानुहोस्, खाङसारमा गुम्बाहरू अवलोकन गर्नुहोस् र अनि तिलिचो जानुहोस्, अनि तपाईँहरू एकदमै आफ्नो आनन्द लिन सक्नुहुन्छ। यसमा लास्टमा म के भन्न चाहन्छु भने यो मनाङ जिल्लामा चाहिँ चारवटा गुम्बा चाहिँ एकदमै प्रख्यात गुम्बा छ। एउटा पुरानो धर्म एकजना गुरुले चाहिँ 108वटा गुम्बा बनाउने सिलसिलामा चाहिँ चारवटा गुम्बा चाहिँ हाम्रो मनाङ जिल्लामा परेको छ। एउटा खाङसारको तारे गुम्बा भन्ने, एउटा भ्राका गुम्बा, एउटा पोचो गुम्बा, अनि लास्टमा चाहिँ फुगो टासी लाखाङ भन्ने गुम्बा। टासी लाखाङ भन्ने चाहिँ यो चाहिँ 108औं गुम्बा चाहिँ त्यो टासी लाखाङ गुम्बा हो। त्यो भएर चाहिँ तपाईँ आएर चाहिँ अवलोकन गर्नुहोस्। अब एक दिन काठमाडौँबाट खाङसार अनि तिलिचो जाने, दोस्रो दिनमा चाहिँ काठमाडौँ पुगेर चाहिँ तपाईँहरूले मनाङको चाहिँ मेन मर्म चाहिँ तपाईँहरूले बुझ्नुहुन्न। त्यो भएर चाहिँ
हस्, धन्यवाद यो जानकारी र समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् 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 त, thank you भाइ, हस्।
हस्, धन्यवाद। उहाँले पक्कै पनि मनाङ आउँदाखेरि सकिन्छ भने 15 दिनको लागि समय लिएर र सम्बन्धित निकायहरूसँग कोर्डिनेसन गरेर आउनुभयो भने तपाईँहरूलाई बस्न खानको लागि एकदमै सुरक्षितका साथ र यहाँ अर्ग्यानिक खानाहरू उहाँहरू उपलब्ध गराउँदै हामी तयारी अवस्थामा छौँ र अहिले सबै कोभिड र बाढी पहिरोले गर्दाखेरि सबै अहिले सञ्चालनको अवस्थामा हामी ल्याइरहेका छौँ भनेर उहाँले भन्नुभएको छ। तपाईँहरू निर्धक्कका साथ यो मनाङ क्षेत्रमा आएर घुमफिर गर्न सक्नुहुनेछ।